हामीले चाहिँ यो झन्डा तपाईँको एनपिएल सिजन 1 देखि नै सुरु गरेको हौँ। अब अहिले सिजन 2 भयो होइन। सिजन 2 चाहिँ तपाईँको अब स्टार्टिङ डेदेखि नै बेचेको हो। तपाईँको हाम्रो बिजनेस चाहिँ तपाईँको सुरुको सिजन 1मा चाहिँ हामी जस्ट म्याच हेर्न आएका थियौँ। म्याच हेर्न आउँदा लगभग प्रायः सबैले बिजनेस गरिरहेको देख्यौँ होइन। अब के हुन्छ त, एउटा नयाँ आइडिया केही क्रिएट गरौँ भनेर अनि हामीले चाहिँ अब यो झन्डा बिजनेस एउटा आइडिया रोज्यौँ होइन। अब लास्ट इयर नै राम्रै भएको थियो, यसपालि नै अब आज थर्ड डेमा भयो होइन, आज नि राम्रै भइरहेको छ।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फर्स्ट डे हामी गेम नै हेर्न आयौँ होइन। अब लास्ट इयर तपाईँको गेम हेर्न आइसकेपछि चाहिँ तपाईँको अब सबैले बिजनेस गरिरहेको देखेर हामी एउटा केही बिजनेस क्रिएट गरौँ जस्तो भयो होइन। अब बिजनेस क्रिएट गर्ने सिलसिला चाहिँ हामीले एउटा जर्सी चाहिँ फर्स्ट आइडिया थियो है। जर्सी फर्स्ट आइडिया हुँदाखेरि त्यति बेला अब सिजन फर्स्ट भएर होला, I don't know होइन, तपाईँको एकदम हाई प्राइस थियो। हामीले अब तपाईँको त्यसमा डिल गर्ने कुरै सकिएन कि। तपाईँको नेक्स्ट अब के हुन्छ त बिजनेस भन्दै जाँदाखेरि अब तपाईँको हामीले अब आइपिएलतिर यसो हेर्दाखेरि के छ त है, त्यहाँनिर के भेटिन्छ त, एउटा बिजनेसको लागि के भेटिन्छ भनेर आइपिएलतिर यसो सर्च गऱ्यौँ हामीले। अब तपाईँको एकदम बेस्ट आइडिया चाहिँ यो झन्डा फ्ल्याग बेच्ने, फ्लेक्सहरूमा फ्ल्यागहरूको प्रिन्ट गर्ने होइन, नेपालको झन्डा बेच्ने, ब्याचहरू बेच्ने, क्याप टोपी बेच्ने। अब जाँदै गर्दाखेरि हाम्रो आइटमहरू चाहिँ यति धेरै भयो कि लाइक हामीले नै ह्यान्डल गर्न नसक्ने भयो क्या, सिङ्गलले ह्यान्डल गर्न नसक्ने भयो। हामीले स्टाफहरू पनि हायर गऱ्यौँ होइन। तपाईँको हाम्रो आइटम चाहिँ अहिले के के बेचिरहेको छौँ भने हाम्रो झन्डा छ स्मल साइज, बिग साइज, अर्को नेपालको झन्डा छ, अर्को क्याप छ, लोगो वाइज क्याप छ, अर्को भनेको ब्याच छ, अर्को स्टिकर छ, अर्को I love just club wise I लभको छ, I love Sudurpashchim Karnali होइन, I love चितवनहरू त्यस्तो छ। अर्को आइटम भनेको तपाईँको स्टिकरमा पनि तपाईँको लाइक लोगोको स्टिकर एउटा भनेको जस्ट I लभको स्टिकर थियो। अब आइटमहरू धेरै नै भइसकेको छ। अब त्यही हो, अब अहिलेसम्म राम्रै भइरहेको छ, एकदम सपोर्ट दिइरहेको छ सबैजनाले है, साथ सपोर्ट मिलिरहेको छ। फ्यानहरू नि एकदम सपोर्ट गरिराख्नु भएको छ हाम्रो बिजनेसलाई है। हेर्दाखेरि लो बजेटको देख्दा पनि एकदम तपाईँको लगन टाइम चाहिँ एकदम म्याक्सिमम् दिनुपर्ने हुन्छ क्या। तपाईँको यसमा प्रायः सामानको भन्दा पनि मेहनतको पैसा धेरै छ क्या। तपाईँको म यो एनपिएल सुरु भएदेखि नै तपाईँको सामानहरू रेडी गर्नलाई अब प्रेसमा जानु पऱ्यो, प्रेसमा प्रिन्ट गर्नु पऱ्यो, भनेको बेला आफूलाई चाहिएको बेला हुँदैन, उनीहरूलाई पनि टाइम दिनु पऱ्यो, आफ्नो टाइम नै लिनु पऱ्यो होइन। तपाईँको लास्ट इयर त हामी 11-12 बजीसम्म सुतेनौँ पनि। लास्ट 11-12 बजीसम्म नसुतिकन हामीले कटिङ गर्ने होइन, त्यसमा सुपर ग्लु लाउने त्यस्तो कामहरू गरेर अनि बिहान उठ्दाखेरि चाहिँ तपाईँको लास्ट इयर चाहिँ अलिकति टाइम फर्स्ट आवरमा भएको भएर हामी ठ्याक्कै 5 बजे उठेर यहाँनिर तपाईँको 7 बजीदेखि 8 बजीतिर आइपुगिसकेका हुन्थ्यौँ त्यस्तो जाडोमा है। तपाईँको अहिले चाहिँ अब अलिकति टाइमहरू अलिक पछाडि भएको कारणले हामी यहाँ आइपुग्छौँ तपाईँको त्यस्तै 12 बजे होइन, 12 बजे 11 बजे त्यस्तोमा आइपुग्छौँ। अनि तपाईँको एउटा गेम भएको बेलामा चाहिँ त्यति बेला आउँछौँ, नत्र दुईवटा गेम भएको बेलामा चाहिँ हामी त्यही हो नर्मली 8 बजे 9 बजे आउँछौँ। त्योभन्दा ढिलो आयो भने फेरि हाम्रो बिजनेसमा चाहिँ कस्तो भने तपाईँको फ्यान फलोइङ चाहिँ तपाईँको अलरेडी अगाडि नै गइसक्नुहुन्छ क्या, त्योभन्दा अगाडि चाहिँ हामी यहाँ एराइभ हुनु पऱ्यो, नत्र हाम्रो बिजनेस पछि हुँदैन क्या। यति नै भन्ने फिक्स हुँदैन, एभरेज हुँदैन। हाम्रो चाहिँ अब क्लब वाइज नै अलिकति धेरै थोरै हुन्छ, कुनको क्लबमा धेरै फ्यान फलोइङ छ तपाईँको एभरेज त्यही हो 10 देखि 15 20सम्म जान्छ। लास्ट इयर चाहिँ हाइएस्ट सेल भनेको 40सम्म पुगेको थियो। पेसा भनेको चाहिँ म इलेक्ट्रिसियन हो, टेक्निसियन हो। म चाहिँ अब बत्तीको कामहरू गर्छु होइन, लाइक ठेक्कापट्टा गर्छु। अनि अब स्टाफहरू पनि छन् मेरो, अब काम भइरहेको छ, उता काम भइरहेको छ, म यता बिजी छु होइन। यो चाहिँ जस्ट इन्टरटेनमेन्ट प्लस अलिकति केही हुन्छ कि भनेर मात्र आएको। मेरो लास्ट चाहिँ प्रोफेसनल काम भनेको चाहिँ इलेक्ट्रिसियन टेक्निसियन हो है।